डकुमेन्ट्सहरूको क्लियर भइसक्यो। अनि त्यसपछि मलाई अलिक 5 मिनट्स जस्तो रोक्नु भनेछ। अनि त्यसपछि मलाई बोलाउँछ होला। सो गाइस, पोचा वोचा डन। अनि फेरि यो पासाङ फेरि कहाँ भागेको सोच्नु हुँदैछ होला। यस गाइस, अब चाहिँ म कहीँ भागेको होइन, म चाहिँ जाँदैछु नक्सल, किनकि नक्सलमा आज हो स्याटरडे, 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 स्याटरडे। अनि स्याटरडेमा एकदम मासु फासु खासु सबै पाउँछ, त्यो पनि in a very reasonable price. So let's go guys, अब जाँदैछु नक्सल आमालाई लिएर। बिहानको टाइम, छिटो छिटो सब्जीहरू पनि किनौँ, छिटो छिटो सामानहरू पनि किनौँ अनि प्लाट आमा, अनि काम सक्यो, दिनभरको काम सकियो, सकियो, जय जय राम। अनि गाइज, मलाई पेन्डलको पनि काम छ, बहुत काम यार मेरो। जिन्दगीमा रेस्ट पाउँछ कि पाउँदैन मलाई भन्छ फेरि कतिले। ल let's go. तर तपाईँहरूलाई म झुट भन्दिनँ, मजा आउँदैछ है भ्लग हेर्नु, किनकि मलाई बी बनाउनु मजा आउँदैछ, किनकि मलाई बी बनाउनु मजा आउँदैछ। Let's go guys. हेर्नु न, साङ्मु बहिनीले चाहिँ मलाई यो दिएको अरे हो, यो के चाहिँ किचन। अनि किन यस्तो खतरा भनेको त नजर नलागे अरे भगवान्, योलाई देखेर नजर पनि भाग्छ अरे। Let's go guys, अब पुगेर भेटौँ। आमामामाम गाइस, यसरी आमा छोरा कति दिनको बाद है। आमा, हेलो भन्नु।
हेलो।
ल, छिटो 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 जाने हो अब, तपाईँहरूलाई डाइरेक्ट नक्सल पुगेर भेटौँ।
नमस्ते। हामी पनि जाँदैछौँ।
कता? ए ल, हुन्छ।
By by.
Guys, अहिले त ट्राफिक यस्तो बढिसकेको छ नि आमा, बिहान नक्सल पुग्नु पनि यस्तो टाइम लाग्ने के, बापरे बाप। अहिले चाहिँ हामीहरू बिहान बिहान आइपुगेको छ सब्जी बजार, किनकि बिहान गऱ्यो भने फ्रिली नि आमा, खुला खुला गरेर।
भर्खर लाग्दो रहेछ।
अँ, त्यसमा त सस्तोमा पनि पाउँछ बोनीको टाइम। गाइज, सब्जी किन्ने भनेको चाहिँ बिहान आउनुपर्छ अरे एउटा बोनीको टाइममा, किनकि सस्तोमा दिन्छ नि, एउटा बेलुका क्या के भन्छ उयोमा दिन्छ सस्तोमा। अब जान्दैछ भनेर क्या, यो चाहिँ ह्याक हो एउटा, मेरो ह्याक हो। मेरो लसुन हाल्नु। लसुनको किलोमा कति हो भाइ? हँ? 110। यो कि उयो? हिजो ठगेछ मलाई यार। तिरानीमा म को लिन्छ हो? प्याज कति गरेर हो? 2 किलो 50। ल ठिक छ। पल्लामा 100 गर न, 110 गर न।
अदुवाको?
ल एक पल्ला प्याज दिनु।
एक पल्लै लाने?
अब त चाहियो नि त, अनि गेस्टहरू पनि आउँछ। यत्रो यत्रो साइजको लिनुपर्छ आमा, यत्रो यत्रो ठिकै होइन। यो सब बजारहरू गर्नु चाहिँ मेरो आमाले सिकाएको। गाइस, लसुनमा चाहिँ ठग्थ्यो नि मलाई हिजो तिरानामा नि, मलाई 200 रुपियाँ किलो अरे क्या लसुनको, तर मैले लिएन।
त्यहाँ दाम भन्छ।
तिरानीमा चाहिँ नि अलिकति दाम छ हाम्रो नक्सलभन्दा चाहिँ गाइस। मैले बहुत उयो विचार गरेछ कि तिरानीभन्दा चाहिँ हाम्रो नक्सलै सस्तो। प्याज पनि मलाई त्यस्तै लागेको थियो क्या, मलाई यहीँ सस्तो पाउँछ भनेर। अनि त्यहाँमा तिरानामा प्याज 30 रुपियाँभन्दा कम दिन्न भन्दै थियो, अनि यहाँ हेर्नु।
30 रुपियाँ भन्दै थियो?
30 रुपियाँ, अनि यहाँ 25मा पाइहाल्यो। अनि फेरि मलाई मेरो भाइको यो दोकान चाहिँ नि गाइस हमेसा यहाँ लाग्छ, मैले हमेसा यहीँबाट लान्छ है। एभ्री यो ठिक मेडिकलबाट आउने बित्तिकै उसको दोकान चाहिँ यहाँ चाहिँ उसले प्याज, लसुन अनि अदुवा राख्छ, एकुरै प्लेटमा दिइहाल्छ। अब मलाई उयोमा चाहिएको छ कि मेरो उयोमा, त्यो टाइममा त हामी सिलगढीबाट पनि लिएर आउनुपर्छ होला। गड्डीमा सस्तोमा पनि दिन्छ। होलसेलमा चाहिँ कति छ भाइ अहिले रेट प्याजको? 20 रुपियाँ छ होइन, घरमै को पार्टी हुनेहरूलाई होइन उसले। गाइस, एक पल्लामा चाहिँ कम्ती भन्छ कि, तर एक पल्ला भनेको 5 किलो आउँछ। ल तौलिहाल, 5 किलो भएको छैन हौ आमा। अनि सस्तो पनि पर्छ, जस्तो कि 10 रुपियाँ जस्तो बचिन्छ कि, अनि त्यस्तो त केही बचिँदैन।
अदुवा एक।
हजुर, अदुवा लसुन पनि लैजाऊँ न, लसुन पनि लानु। ल गाइस, बेसिक निड्सहरू है, प्याज, लसुन, अदुवा त बेसिक हो क्या, मतलब एभ्री डे युज हुने। कति?
के चाहिँ? आधा केजी 30। ल, बिहान बिहानको टाइम हो, कस्तो दामी रहेछ आमा, सबै राम्रै छ हौ। अम्बो होस्, यो टमाटर त पुरा आमा काँचो काँचो टाइपको रहेछ।
गाछ पका।
खोज्दैछ 30 फेरि। जाउँ। ल गाइज, अब चाहिँ गाजर किन लाने? गाजर खाने त होइन। यहाँ मैले फर्सी देखेको थिएँ आमा, ठिकै ठिकै साइजको क्या।
कता हो, कता? यता म पनि सौदा गर्नु आयो।
मामा, उयो पण्डालको काम छ अरे घरमा।
कहिले?
गाइस, किन मार्केट एक्सप्लोर गर्नुपर्छ भन्दाखेरि चाहिँ रेट बुझ्नुको लागि क्या। आज अब अघि अघि त्यहाँमा के भन्छ, टमाटरको दाम 40 रुपियाँ भन्दै थियो, तर यहाँमा 25 रुपियाँमा दियो। सो त्यही हो। अरे अङ्कल पनि टेन्सन ल भनेको 40 रुपियाँ भनेको थिएन, 30 रुपियाँ भनेको थियो।
30 रुपियाँ ठिक छ त, 25 रुपियाँ केना त 30 रुपियाँ बेचेको।
तपाईँले किनेकै दाम दिएको?
बोली त गर्नु न।
हाउडे चाहिँ फेरि। गाइज, आमा छोराको सौदा कम्प्लिट भइसक्यो। कस्तो लाग्यो?
राम्रो लाग्यो, लेकिन अहिले त भिड छैन रहेछ, अब हुँदा रहेछ भिड।
खाली खाली है?
खाली खाली, बिचरा बिमारी।
त्यो त मेडिकल भन्ने ठाउँ र एयरपोर्ट भन्ने ठाउँ बहुत दुःखको घडी हुन्छ यो दुइटा, मेडिकल र एयरपोर्ट है गाइस। ल गाइस, अब घर पुगौँ र तपाईँहरूलाई भेटौँ एकैछिनमा। ल, अहिले हाम्रो काम सक्यो। ल बस्नु। तपाईँहरू पनि मलाई देखेर चाहिँ छक्कै परिसक्यो होला है, आम्मो यो पासाङ मान्छे हो कि मसिन हो भन्ने जस्तो भइसक्यो होला है। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan है, तपाईँहरूको पासाङ मोक्तान। So welcome or welcome back to my YouTube channel. So आजको डिस्क्रिप्सन, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, अब कति धेरैजनाले मलाई नोटिस गरेको थियो कि थिएन, तर मेरो चाहिँ यहाँमा एउटा यस्तो निस्केछ कि गाइस, यो देख्नुभयो नि, एउटा सर्कल गरेर। अनि योलाई चाहिँ एलोपेसिया भन्छ क्या। अनि यो चाहिँ लट्स अफ स्ट्रेसहरू भयो भने अनि मतलब अनहाइजेनिक भयो भने पनि निस्किन्छ। अनि त्यस्तै म अलिकति अलिक महिनाको लागि म अनहाइजेनिक टाइपको थिएँ क्या, आयो सुत्यो, नो रेस्ट, अब बिस्तरहरूको मैले पिलोहरू पनि चेन्ज नगर्ने त्यस्तो टाइपको गरेको थिएँ क्या। अनि त्यस्तो त्यस्तो भएर चाहिँ लाइक मतलब I feel त्यही होला भनेर अनि मैले च्याटजिपिटीलाई सोध्यो। आजकल त एभ्रिथिङ ज्यादातर च्याटजिपिटीलाई सोध्छ होइन। सो च्याटजिपिटीलाई सोधेको त यो चाहिँ फङ्गल इन्फेक्सन अरे। सो त्यही भएर अनि यहाँ मात्रै निस्क्यो नि त गाइज, यहाँ पनि निस्क्यो के, यो पनि साइडमा यस्तो चिन्डे भयो क्या। अनि मलाई एकदम डर लाग्यो कि यो त अचानक यस्तो हेर्छु कि ल यहाँ पनि भन्ने भयो क्या। अनि त्योपछि चाहिँ मलाई च्याटजिपिटीले भन्यो कि छिटोभन्दा छिटो डर्माटोलोजिस्टमा जानु, अनि त्योपछि उहाँहरूले एउटा इन्जेक्सन दिन्छ, अनि त्यो इन्जेक्सन लाउनु र ठिक हुन्छ भनेको छ क्या। सो त्यही भएर I'm going there, अनि आज म डर्माटोलोजिस्टमा जान्छु। त्यो भी होला मेबी है, ज्यादा यताउता यताउता बेसी भाङभुङ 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 मतलब हुन्छ नि, लाइफमा रेस्ट नभएर पनि हुन्छ अरे नि त। सो त्यही भएर रेस्टहरू नभएर पनि होला है। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ सुरु गरिसकेको छु। अनि I have lots of thing in my bag भनेको जस्तो छ त, पाउच। अनि त्यही त गाइज, तपाईँहरूलाई यसको योलाई के भन्छ तपाईँहरूले त्यो भन्नुहोस् ल। मलाई डर लाग्छ कि बादमा यो दुबो पनि हुनसक्छ। अब इन our Nepali words दुबो भन्छ नि है, त्यस्तो पनि हुनसक्छ कि त्यस्तो त्यस्तो बादमा फैल्दै गयो भने है, त्यो टेन्सन हुन्छ। सो अलिकतिमै केयर गर्ने, अलिकति धनी, अलिकति पैसा जम्मा गरौँ भन्यो भने गाइस, जिन्दगीमा केही न केही पैसा अलिक भयो भने केही किन्नु मन लाग्छ, अनि पैसा अलिकति के भयो भने के भन्छ, कहीँ घुम्नु जानु मन लाग्छ। बस यो दुइटा हो लाइफमा क्या। पैसा त आउनु हुँदैन यार, भगवान्ले के न के नै के उयो भने जस्तो कि कसरी त तँलाई खुसी आयो, यसको जिन्दगीमा फेरि दुखी हालिहाल भने जस्तै। अलिकति पैसा के आउँछ एकाउन्टमा, कसरी यसको एकाउन्टमा पैसा बच्यो, यो र के न के बिमार थाप्दै, यो र के न के गर्दै भन्ने टाइपको भयो क्या। त्यसरी नै गाइस, अब म जाँदैछु शिव मन्दिर, because शिव मन्दिरमा चाहिँ नि, चाहिँ मैले ब्यागको के गरेको थिएँ, शिव मन्दिरमा चाहिँ निमोले पनि देखाएको थियो नि त गाइज। निमोको पनि एकबार स्किनको के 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 प्रब्लम भएको थियो नि त। सो त्यही भएर त्यहाँ चाहिँ बेस्ट छ अरे क्या शिव मन्दिरमा। सो त्यही भएर I'm going Shiv मन्दिर। इफ तपाईँहरूलाई सिलगढीमा भाइ यहाँ राम्रो थियो त भन्ने भएको थाहा छ भने मलाई भन्दा हुन्छ। तर यो के हो यो ब्याग, अब यसलाई कसरी लामो गर्नु, छोटो भन्नु, यसरी ब्याग बोक्नुपर्छ। गाइस, यस्तो थाकिसकेको छु कि म कसम भनेको क्या, एभ्री डे हिँडेर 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 क्या। अब त मलाई कहीँ जानु पनि मन छैन। आज त मलाई रेस्ट गर्नु मन लागिरहेको थियो होइन। ओ अनि गाइस, कति धेरैजनाले के भन्छ हामीलाई के भन्छ के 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 क्वेसन्सहरू गर्नुभएको छ नि त। सो बिस्तारै म त्यसको एन्सर्सहरू पनि तपाईँहरूलाई दिन्छु है। सो अब चाहिँ हामीहरू निस्किनु पर्ने हुन्छ। अनि हामी निस्केर कहाँ जाने हो? शिव मन्दिर। अनि आज म बहुत दिनको बाद स्कुटीमा जान्छु क्या। म स्कुटी नै त चलाउनु मन लाग्दैन मलाई बेसी जस्तो, तर आज चाहिँ म स्कुटीमा जान्छु। कस्तो देखिरहेको छु गाइस? एज अलवेज लुगामा चाहिँ म यति पैसा इन्भेस्ट गर्दैन, बट त्यही हो गाइस। लु गाइस, निक्लिदिएको है अब हामीहरू। सो गाइस, आमामामामा, उयहीँ थियो रहेछ। म त खोजेको खोजेँ खोजेको खोजेँ क्या, उयो के भन्छ गुगल म्यापले घुमाएको घुमाइ गरेर वाक्क लाग्ने क्या। अब पुगेँ म। मेरो कुन चाहिँ फ्लोरमा होला त्यो पनि थाहा छैन अब फेरि मलाई। यहीँतिर बिल्डिङ भन्दैछ, के भन्ने हो गाइस, कति पैसा जाने हो, दिमाग खराब। आउनु पर ओ यहाँ सबै क्लिनिकहरू रहेछ, डेन्टिस्ट, अनि त्योपछि स्किनको मेडिकल छ भनेर है। यहाँ चाहिँ म अहिले शिव मन्दिरमा आएको छु। थाक्यो, गुरुङ भयो, गुरुङ गुरुङ। प्लिज डक्टर आएको होस् यार, मलाई वेट गर्नु मन लाग्दैन कि गाइस, त्यो वेट गर्दै पर्खिँदै बस्नु मन लाग्छ। यहाँ आएको म स्किन कहाँपट्टि हो, यहाँ रहेछ। सो गाइस, यहाँ चाहिँ के भन्छ आउनु बित्तिकै अब म फर्स्ट टाइम हो नि त। अनि त्यसपछि के के उनीहरूको के के डकुमेन्ट्सहरूको क्लियर भइसक्यो। अनि त्यसपछि मलाई अलिक 5 मिनट्स जस्तो रोक्नु भनेछ। अनि त्यसपछि मलाई बोलाउँछ होला। अनि डक्टर कन्सल्टेन्सी फिस चाहिँ 600 रुपिस रहेछ। यस्तो रहेछ इन्टेरियर, यहाँमा बस्नुपर्ने, डक्टर वहीँ होला। अनि यहाँ छ उहाँको क्लिनिक, यस्तो रहेछ कि क्लिनिक चाहिँ। अब के भन्छ होला मलाई, तर आज म इन्जेक्सन चाहिँ हान्दैन, बिकज हिजो अलिकति पार्टीहरू गरेको थिएँ नि त। सो त्यही भएर म आज चाहिँ इन्जेक्सन भन्यो भने चाहिँ इन्जेक्सन चाहिँ हान्दैन। बट यसलाई चाहिँ एन्टिफङ्गल हो, यसलाई चाहिँ हामीले इन्जेक्सन नै हान्नुपर्छ जस्तो लाग्दछ क्या मलाई। तर मलाई चाहिँ यस्तो I'm never ever afraid of like injection के, मलाई कहिले पनि होइन। तर मेरो सानोमा एउटा स्टोरी थियो कि गाइज, म नि उयो गाडीमा चाहिँ हिँड्नु सक्दैन क्या। गाडीमा हिँड्दाखेरि मलाई डाइरेक्ट यस्तो मुखमा दुपट्टा यस्तो ओढेर हिँड्नु पर्थ्यो, नभए म यति बेसी रुन्थ्यो, नभए उल्टी गरिहाल्थेँ क्या। तर आजकल चाहिँ इन्जेक्सन त पहिलाबाट म यति डराउँदैन कि, मलाई यति डर लाग्दैन इन्जेक्सन चाहिँ। Hope for the best, result राम्रै आउँछ, के भएको छ कस्तो हुँदैछ। किनकि यहाँ थियो होइन गाइज, अनि अचानक यहाँ आउँदाखेरि त म पनि टोटल्ली सक भयो कि अरे त्यो अचानक कसरी आयो भने क्या। त्यो पनि हिजो पिकारले देखेँ क्या, अम्बो पासाङ कहाँ लाग्यो तिम्रो भने क्या। अनि बादमा त अभी ना होगा, एक पल भी इन्तजार नहीं भाइ। गाइज, आफ्नो बडी आफ्नो हेल्थबाट चाहिँ कहिले उयो नगरिहाल्नु, ए भोलि जान्छु पर्सि जान्छु त्यसो होइन, आज इन्स्टेन्ट अहिले त्यस्तो गर्नुपर्छ। कसम भनेको जबसम्म त्यहाँ पुगेको थियो तबसम्म I'm feeling so अब हुन्छ नि, अब आफ्नै लेभलमा थियो कि मतलब ए त्यस्तो केही भएको होइन होला, it's okay, it's normal, भइहाल्छ, सबै ठिकै हुन्छ भनेर। तर गाइज आएर म थाकेर म सुत्यो पनि गाइज क्या, म त्यहाँमा भ्लगै बनाउनु मन लागेन। त्योपछि जब सुन्यो त्यस्तो त्यस्तो यस्तो यस्तो भनेर होइन, यहाँ चाहिँ मेरो कति हो नानी केटाकेटी जस्तो है, यहाँ चाहिँ मेरो रिपोर्ट छ गाइज। अनि यो रिपोर्ट आउँदाखेरि चाहिँ मलाई यस्तो टेन्सन लागेको के। अब म तपाईँहरूलाई बिहान नै भनेको थिएँ मैले कि म आज कहीँ जान्छु भनेर गाइज। सो म चाहिँ त्यही स्किनको डक्टरमा गयो। अनि जानुको बाद चाहिँ म्यामलाई देखायो। अनि म्यामले भन्यो कि कस्तो तेरो मतलब खानुको खानुपिनुको तेरो डाइट कस्तो छ भन्यो। मैले भन्यो यस्तो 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 सबै भन्यो मैले त। नर्मली हामीहरू घरमा जस्तो खान्छौँ त्यस्तो टाइम टेबल पनि हुन्छ हाम्रो घरमा भन्यो। अनि it's okay ल। अनि फेरि यस्तो यो फङ्गल कसैलाई निक्लेको थियो हाम्रो घरमा भन्यो। अनि एकजनालाई निस्केको थियो भन्यो मैले होइन, पहिला, तर बहुत धेरै पहिला। अनि फेरि मलाई यही चिज मलाई पनि पहिला 2019मा जस्तो निस्केको थियो क्या। अनि त्यही पनि भयो। अनि त्यही पनि भन्यो मैले। अनि डक्टरले भन्यो, ओ it's maybe यो जेनेटिक पनि हुनसक्छ, नभए त तपाईँलाई के भन्छ डायबिटिस नभए किडनी प्रब्लम भएपछि चाहिँ लाइक स्टमकको भित्र केही पनि प्रब्लम भयो भने चाहिँ डाइरेक्ट मेन एट्याक चाहिँ हेयरलाई गर्छ भन्यो क्या। अनि त्योपछि त मलाई त टेन्सन लाग्यो क्या गाइज। अनि जिन्दगीमा मैले कहिले ब्लड टेस्ट गरेको छैन हो, फेरि ब्लड टेस्ट गर्नु लाग्यो म्यामले। अनि ब्लड टेस्ट पनि फेरि यति महँगो के, अब गाइज नभन्नु, यस्तो महँगो ब्लड टेस्ट पनि। अनि फेरि डक्टरले भन्यो, मैले डक्टरलाई गएर फेरि सोध्यो, म्याम मलाई ब्लड टेस्ट अहिले गराउनु मन छैन होइन, किनकि तपाईँहरू सबैजनालाई थाहा छ ब्लड टेस्ट चाहिँ जग्गा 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 गर्नु हुँदैन भनेर क्या। ब्लड चाहिँ आफ्नो ब्लड चाहिँ एकदम, मैले सुनेको थिएँ कि मेरो नर्स साथीले मलाई भनेको थियो कि ब्लड स्याम्पल चाहिँ अलिकति बी केयरफुल, जब ब्लड दिन्छ होइन त बी केयरफुल भनेको थियो। अनि हुन्छ भनेर उहाँहरूले चाहिँ मैले भने चाहिँ म्यामलाई, म्याम तपाईँले जतिवटा मेडिसिन लेखिदिएको छ म त्यो चाहिँ एक हप्ताको लागि कम्प्लिट गर्छु, अनि त्योपछि एक हप्तासम्म मलाई रिजल्ट आएन भने चाहिँ म अभियसली ब्लड टेस्ट गरेर अनि त्योपछि I want to inject होइन, मलाई चाहिँ इन्जेक्सन हान्नुपर्छ अरे गाइस। अनि त्यो इन्जेक्सन पनि एकदम पावरफुल डोज हुन्छ भन्दै थियो क्या। अनि म्यामले चाहिँ मलाई यस्तो चिज भनेर तर्साइदियो कि गाइस, मलाई यस्तो नराम्रो फिल भइरहेको छ कि बादमा बिस्तारै बिस्तारै गरेर यो पुरै स्पट्स हुन्छ अरे, अनि त्योपछि परेलाहरूमा पनि आउनु थाल्छ अरे, त्योपछि सबै सबै नै झर्नु थाल्छ अरे क्या त्यो स्पट स्पट आएर। अनि मलाई त्यो चाहिँ एकदम डर लाग्यो क्या। अनि त्यो हुनु पनि चान्सेस पनि छ भने कि मेरो, किनकि एकदम ऱ्यापिडली यहाँ थियो, अनि त्योपछि त डाइरेक्ट टक्क अचानक हिजो खोलेर हेर्दाखेरि त यति बेसी आयो क्या। सो त्यही भएर यो चाहिँ नि एक एक मिनटमा एक एक छिनमा नै योले यस्तो यस्तो गड्डा गरिदिन्छ अरे, अनि त्यो चिल्लो हुनुको बाद त्यहाँबाट हेयर आउनुको लागि एकदम गाह्रो हुन्छ अरे। सो त्यही भएर अहिले जो छ त्यसलाई नै कन्ट्रोल गरौँ यसो भन्यो म्यामले। सो त्यही हो गाइज, मलाई त कस्तो टेन्सन लागिरहेको छ, यो के हो है। अनि फेरि मलाई चेलीले कल गरेर भन्छ, किन सिलगढीमा देखाएको, बेङ्गलोर जानु पर्थ्यो नि, अस्ति बेङ्गलोरमा आपालाई देखाउँदाखेरि तैँले देखाएको भए भन्थ्यो क्या। हुनु पनि हो, सही कुरा है, मैले बेङ्गलोरतिर देखाएको भए पनि ठिक थियो, तर पनि मैले भरोसा गर्छु किनकि निमोले गरेको हो नि त यो स्किन डक्टरको त्यहाँ। अनि मैले भन्यो म्याम मेरो त यस्तो यस्तो छ भनेर, म्याम मेरो स्किनको पनि अलिक प्रब्लम छ, मेरो स्किनको त्यो ब्राइटनेसै घटिसक्यो, कुनै मेरो स्किनमा पनि के भयो भन्दाखेरि अनि म्यामले भन्यो सायद तेरो पेटको नै प्रब्लम छ होला, किनकि मलाई पनि त्यही फिल हुँदैछ कि तेरो पेटको प्रब्लमले नै तेरो फेसमा आउँदैछ भनेर क्या, त्यस्तो फिल हुँदैछ मलाई पनि, एक बार ब्लड टेस्ट चाहिँ जरुर गराउनु भन्यो। हुन्छ हुन्छ म्याम, यो टेस्ट गराउँछ अनि त्योपछि ब्लड टेस्ट गराउँछ। अब म यो चिज चाहिँ म तपाईँहरूको माथि छोड्छु कि म के गर्नु, म ब्लड टेस्ट गर्नु कि नगर्नु, कि म मेडिसिनले क्योर हुनु, कि मेडिसिनले एक हप्तासम्म मेडिसिनले हुन्छ भने पनि ठिकै छ। म यो राति सुट गर्दैछु गाइस, किनकि मलाई कसम भनेको यस्तो मन दुखेर आउँछ कि बिमार भयो भने नि कसम गाइस यस्तो मन दुखेर आउँछ। अनि त्यो पनि म्यामले त्यही भन्थ्यो कि तँलाई सायद डायबिटिज पनि छ होला भन्थ्यो क्या। अनि त्यही भन्दाखेरि त यस्तो मन दुखेर आयो, किनकि it's genetic नि त, यो हाम्रो आपालाई छ नि त। अनि जेनेटिक भयो भने चाहिँ आफ्नो छोराछोरी जसैलाई पनि हुनसक्छ नि त डायबिटिज चाहिँ। अनि त्यही भएर मलाई डायबिटिज हुन्छ भनेर गाइस मैले 2010 पनि भयो होला, 2009 या 10बाट मैले सुगर छोडिदिएको, मैले चाय खानु छोडिदिएको छ, मैले स्विट भन्ने चिजहरू सबै छोडिदिएको छ कि गाइस, किनकि मलाई डायबिटिज नहोस्। अनि मेरो आपाको जिउ अनि मेरो जिउ सेम सिमिलर, एभ्रिथिङ जे पापालाई छ त्यही मलाई पनि हुन्छ, जे छ त्यो सिमिलर, हामी दुईजनाको जिउ चाहिँ एकदम ठ्याक्कै क्या, सेम टु सेम के। सो त्यही भएर अनि अहिले पुरा आएर आमाले आएर म सुतिरहेको थिएँ, आमाले उठ छोटु भन्यो। अनि फेरि म बिमार भयो भने गाइस म बहुत स्याड हुन्छ कि, मेरो मुड नै एकदम स्याड जोनमा जान्छ। भर्खर भर्खर एउटा खुसीको माहौलमा थियो, ठ्याक्क खै कहाँ दुखीमा पुऱ्याइदियो मलाई। तर it's okay guys, यस्तोहरू चिजहरूलाई नर्मल सोच्नुपर्छ, ज्यादा सोच्नु हुँदैन। अनि आमाले उठायो, ए बेसी नसोच्न ल, ठिक भइहाल्छ ल आइज त भनेर आमाले दबाई सबाई लगाइदिनु भयो। बस त्यही हो गाइज, म त्यही भन्छु। अब तपाईँहरू पनि मलाई कमेन्ट सेक्सनमा प्लिज सजेस्ट गर्नुहोस् होला कि म के गर्नु, लाइक मतलब के गरेर हुन्छ। म ब्लड टेस्ट पछि गर्छु। मैले चाहिँ के डिसिजन लिएको छ भने म ब्लड टेस्ट चाहिँ पछि गर्छु, अनि अहिले जो मेरो यो मेडिसिनहरू छ त्यो चाहिँ म एक हप्तासम्म खाँदै गर्छु। अनि एक हप्तामा पनि मेरो रिजल्ट आएन र मेरो हेयरको ग्रोथ आएन भन्यो भने चाहिँ, हेयरको ग्रोथ चाहिँ मैले झुट भन्दिनँ, मेरो चाहिँ जो त्यो मैले हेयरको सिरम युज गर्दैछ नि, it's very nice, उसले मेरो हेयर एकदम ग्रोथ आएको छ। तर अचानक यो एलोपेसिया चाहिँ आयो। यो एलोपेसिया is फेरि भेरी डिफ्रेन्ट है, अर्को यो त्यो अर्कै रोग हो होइन। सो त्यो सिरमले चाहिँ कपाल आयो, तर यो सिरमले चाहिँ यो त्यसले चाहिँ फेरि एलोपेसियाले चाहिँ फेरि त्यो झराइदिएको छ कि त्यो यसो मोल्स मोल्स अहिले त पुरा मेडिसिन लगाएको छ। गाइस, मैले बिहान चाहिँ यहाँ देखाएको होइन, डक्टरले यहाँ पनि निकालिदियो, यहाँ पनि पुरा मतलब it's like आइसकेको छ कि यता यता हेयर लङ छ भनेर मात्रै देखेको छैन। त्यही हो गाइज, तपाईँहरू पनि मलाई सजेस्ट गर्नु as a brother, as a माया गर्छ तपाईँहरूले मलाई, I know. मेरो यो सिचुएसनमा म के गर्दा हुन्छ, ब्लड टेस्ट पछि गर्छु किनकि इन्जेक्सनहरूले बादमा जिउलाई पनि हार्म गर्छ है। सो मैले सोचेकोमा यस्तै गर्नु भाइ भनेर, होइन भाइ इन्जेक्सन लिनु, या तपाईँहरूको पनि कसैको फ्यामिलीमा यस्तो भएको थियो भने कहाँ गएर के गरेर ठिक भयो, त्यही पनि मलाई जरुर सजेस्ट दिनुहोस् होला। बिकज म बहुत टेन्स हुन्छ यार गाइज। मेरो जिउ, मेरो पुरा मेरो यो जो मेरो आत्मा छ नि, त्यसमा मेरो सबसे माया लाग्ने भनेको मेरो कपाल हो कि गाइज, किनकि यो छ र त मलाई पनि अलिक राम्रो देख्छ, यो छैन भने म कस्तो देख्छ क्या। सो त्यही भएर बहुत टेन्स लागेर म हिजो रातभरि सोचेर नै म आज बिहान गएको थिएँ क्या। सो ओके गाइज, म यही भन्दै आजको यो भिडियो यहाँ एन्ड गर्छु। तपाईँले बुझ्नुभयो होला कि आजको भिडियो केमा थियो, म यति एन्टरटेनमेन्ट लिएर आइरहेको थियो। तर don't worry guys, फेरि भोलि चाहिँ एन्टरटेनमेन्ट गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ मलाई एकदम धेरै क्वेसन्सहरू सोध्नुभएको छ, सो म त्यसको एन्सर दिनेवाला छु भोलि चाहिँ। सो तपाईँहरू पनि स्टे ट्युन भोलिको एन्सरको लागि। अनि त्यो चाहिँ म सोचेको थिएँ सबैजना बसेर हामीहरू यसो यसो एन्सर दिउँ भनेर, तर त्यसो नमिल्ने रहेछ। अहिले सबैजना आफ्नो आफ्नो कामतिर यताउता बिजी छ। सो त्यही हो गाइज, यसरी नै हाँस्दै खुस्दै बस्नुहोस् अनि यसरी नै मलाई माया गर्दै गर्नुहोस्। I hope तपाईँलाई आजको यो भिडियो मन पऱ्यो होला। I know तपाईँहरूलाई मन त परेन, किनकि तपाईँहरूलाई बिचरा पासाङ भाइ भन्नु भइसक्यो होला होइन। But don't worry guys, Pasang भाइ फेरि यस्तो चिजहरू त के हो, नक्कली विग लगाइदिएला, अब सबै गयो भने त के गर्ने गाइज होइन, नक्कली विग किनेर लगाउँछु, भइहाल्छ। प्लान ए क्यान्सल भयो भने प्लान बीपट्टि जानुपर्छ, प्लान बी पनि क्यान्सल भयो भने प्लान सी जानुपर्छ, सी पनि छैन भने खत्तम, सेलेप्पै। सो ओके गाइज, अरूलाई मैले चिन्दे मिठाई किन्दे भन्दै थिएँ, अहिले त खुदै चिन्दे अरूलाई मिठाई किन्दे भइसक्यो गाइज क्या। सो ओके गाइज, यसरी नै भन्दै आजको यो भिडियो एन्ड गर्नेछौँ। लु, ज्यादा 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 त्यो टेन्सनवाला कुराहरू छोडौँ। सो या गाइज, भोलि भेटौँ 4:30 बजी। बाई। हाँस्दै एन्ड गर्नुपर्छ किनकि भोलि फेरि हाँस्दै भ्लग लिएर आउनुपर्ने छ मलाई। सो बाई बाई गाइज, भोलि भेटौँ 4:30मा। Bye, love you all.